आमो हेलो नमस्ते, के छ?
ठिकै छ भाइ।
हो र? First time?
नाम मात्र सुन्नु थियो कि चर्चा धेरै।
आमो भनेपछि मेरो फ्यान भनौँ न है, मनबाट चिने भइहाल्यो नि होइन? नाम किन? हजुर पहिला यहाँ उता उता मोड्नु, उता मोड्नु। हे तेरिका। ओ पारस, हाम्रो पारसजीको बाइक यहाँ रहेछ यार। ओ हो वाउ, यो हो नि त यार। Hello guys, this is DJ Moktan. आज चाहिँ स्याटरडेमा हामी चाहिँ यसो बाहिर राइडको लागि भनेर हिँड्न लाग्छ। मसँग चाहिँ हाम्रो गेन्जी सरोज छ हजुर है। सरोज यसो हाई भन्दै नि एकचोटि, ए त्यहाँ हाम्रो युट्युबरहरूलाई। ओके, टक्क लगाएर होइन, बिहारको पुरानो मोडलको छ होइन, पुरानो मोडल भयो भने बब्बाल बाइकलाई चाहिँ झिल्के बनाएको छ जे होस्। यो बाइकमा हामी राइडमा जान लाग्छ। Okay, let's go. हामी चाहिँ यहाँबाट पोखरामा गोबरको यस्तो महत्त्व छ। ओहो, के हो केटाहरू? आमा यो आएछ त यो। के हो? के छ? मुस्कान चाहिँ खतरा छ केटाको जे होस्। के अरे त्यो? यो चाहिँ हाम्रो बाइक सधैँ यहीँ बनाउन आउँछ हामीहरू। सो हजुरहरूको बाइकहरू बिग्रियो भने यता यहाँ आउन सक्नुहुनेछ। यो सेर्भो पुजारी मोटरसाइकल वर्कसप। यो लाइट अलिकति प्रब्लम भएको भएर चाहिँ उ गर्न लागेको छ। के हो यो? त्यो टाँस्दै फेरि उ हुन्छ जस्तो छ। यो ब्रेक चाहिँ उ गर्नुपर्ने के? पुजारी कहाँ गयो खाना खान? यो अलिकति अगाडिको ब्रेक पनि हेर्नुपर्ने यार। बाइक चाहिँ पुरानो भए पनि झिल्के बनाएको छ जे होस्। नेपालको लागि यस्तै बाइक ठिक छ क्या। ल ल जाउँ, यो हालिदियो। ला झऱ्यो। हाँ टाढा जानु टाढा। यो अगाडिको ब्रेक उ गर्नुपर्ने यार। हिरो छ केटा जे होस्, बिहे गरेर आएको? अँ होइन भन्छ। के हाल्यो एउटाले, के अरे त्यो? भयो छोड्दै जाउँ। ओके गाइज, let's go. हामी चाहिँ अब हिँडेको है त। अब अलिकति ठिक होला कि? अँ के गाइज, ल हामी चाहिँ अब हिँडेको। हामी चाहिँ अहिले घरबाट निस्केको। आज स्याटरडेमा यसो गरौँ भनेको, राइड हान्ने भनेको। र इभेन्ट पनि थियो खासमा आज। अब इभेन्टमा चाहिँ नगइकन यहाँ राइडमा जान लागेको छ हामी चाहिँ। तर एकचोटि म इभेन्टमा एकचोटि छिरेर चाहिँ त्यहाँनिर के के गरिरहेको छ त्यो हेरेर गर्नु पऱ्यो। हामी चाहिँ बिट्स इभेन्टबाट एउटा फेसन सो चाहिँ अर्गनाइज गरेको थियो, जुन चाहिँ अहिले त्यो स्विस इन्टरनेसनलमा भइरहेको छ। आज ग्रान्ड फिनाले छ। त्यहाँ एकचोटि हामी छिर्नेछौँ र त्यहाँबाट हामी जानेछौँ। कस्तो यो उसमा के अरे यो बोरा नै नहाले कि के मान्छे सिधै घोचिहाल्छ नि यार। ल हेर न, त्यस्तो भएर छ यो सामान ल्याउने मान्छे गाडीहरू पनि त्यस्तो गर्छ यार। हेर न यहाँनिर यो यस्तो यस्तो डेन्जर छ नि त यार। मान्छे सिधा आइरहेको छ, भ्वाप्पो घोप्यो भने त गयो नि त नि। फाइनल डेस्टिनेसन मुभी जस्तो होला फेरि, अनि जस्तालाई स्वाट स्वाट काटेको। अन्त केटा के भइरहेछ हौ? हामी हामी चाहिँ एकछिन लेक साइड जानेछौँ। लेक साइडको स्विस इन्टरनेसनलमा एकचोटि गएर त्यहाँ के के गरिरहेछ बच्चाहरूले, बच्चा चाहिँ नभनौँ केटाहरूले, के अरे हौ एउटा लुकिङ ग्लास फेरि। सो गाइज सेफ राइड है हजुर। हामी चाहिँ अरू बेला खासै हिँड्न टाइम हुँदैन, स्याटरडे चाहिँ हामी हिँडिरहेको हुन्छ हजुर है। अहिले चाहिँ हामी लेक साइड। ओ सेट यार, तेल पनि हाल्नुपर्ने होइन? तेल हाल्नुपर्ने थियो यार। ओहो,
ल गाइस, हामी पेट्रोल पम्प जान्छौँ अनि तेल हाल्छौँ अनि राइड जान्छौँ।
पेट्रोल पम्प तेल त मलाई त्यो पृथ्वी चौकमा मात्र हाल्नु मन आउँछ यार, सधैँ त्यहीँ हाल्छु क्या। ओइ मा के तालले उ गरे हो, धन्न धन्न यहाँ पछाडिको ब्रेक चाहिँ अलिकति लाग्यो भए अगाडिको ब्रेक त आमा तेलको यस्तो हुन त लाइन अहिले खासै छैन रहेछ।
पछाडिको ब्रेक डेन्जर चिप्लिन्छ क्या है।
जानुहोस्, जसलाई हतार छ अगाडि जान सक्नुहुनेछ मजाले। म चाहिँ साइड दिने नै छु ढुक्कले, किनभने म चाहिँ खासै बाइक त्यति कुदाउँदिनँ, जति कुदाउनु जमानामा कुदाएको थिएँ। यो चाहिँ यो के चोक भन्छ अरे यो? है के चोक भन्छ अरे यसलाई?
यो ऊ त्यहाँ जरेबर।
यहीँ जरेबार चोक रहेछ। हामी चाहिँ अहिले लेक साइड पुग्यो है, लेक साइड पुग्यो है गाइज। पोखराको मुटु भनेको लेक साइड हो, काठमाडौँको ठमेल भने जस्तै पोखराको चाहिँ लेक साइड हो। टक्क लगाएर हामी यहाँबाट राइट साइड जानेछौँ स्विस इन्टरनेसनलमा।
कताको साइड लाइट बालेर कताको अरू
कताको होला यतैको त। यहाँनिर चाहिँ क्लबहरू चाहिँ टन्नै छ है। जोस पोखरामा घुम्न आएको जति पनि टुरिस्टहरू हुन्छ उनीहरू चाहिँ यहाँ यो एरियामा चाहिँ नआइन्जेलसम्म चित्तै बुझ्दैन। ओ सेट यार, कहाँ पो थियो यार, मैले बिर्स्यो त यार। स्ट्रिट नम्बर कति पो थियो
अहिले हामी कहाँ जानु लाग्यो अरे?
स्विट्स इन्टरनेसनलमा? मैले बिर्सेँ कुन स्ट्रिट नम्बर कति पो थियो, 15 होला सायद। बुझ्यो बुझ्यो, बल्ल याद भयो। एउटै हो, एउटै यो। हामी चाहिँ ब्याक साइडबाट आयो, पार्किङपट्टिबाट, त्यो चाहिँ फ्रन्ट साइड होला क्या। स्विस इन्टरनेसनल होटल ए हो।
त्यही हो।
हुन चाहिँ कति बजी अहिले? कति बजी अहिले? 12:30।
अँ
उनीहरू आएन कि? एकछिन हामी यहाँ बाइक रोक्छौँ।
एक बज्नु
1 बजीदेखि छ प्रोग्राम चाहिँ। यसो एकछिन मुख देखाएर मात्रै जानु पऱ्यो क्या, भ्याउँदैन फेरि। जाउँ न पछाडि। पारा सारा यस्तै हो हाम्रो, तल ग्राउन्ड फ्लोरमा हुन्छ क्या। यो चाहिँ स्विस इन्टरनेसनल है होटल। यहाँ चाहिँ स्विमिङहरू पनि छ है, कोही पनि छैन त्यहाँ, प्रोग्राम सुरु भएको छैन क्या। यतापट्टि को को छ? हेलो आमो, के हो यस्तो यो? हाम्रो डिजे फ्लोरा जी होइन? आमा हैट, म आज ठ्याक्कै जानु अनि ठ्याक्कै म आज बाहिर जानु पनि थियो, त्यो दाइहरूलाई एकछिन कुर्न लगाएर यहाँ एकछिन हेर्न मात्र आयो। खै त सपना तल छ, एकछिन तल गएर आउनु, यसो अनुहार चाहिँ देखाएर आउनु पऱ्यो। म फेरि हिजो मात्रै भनेर चाहिँ फेरि यहाँ मैले त कस्तो यादै नगरेँ। खै त यार कोही छैन त, प्रोग्राम सुरु भएन क्या। यता होला को छ यहाँ? आमा यता पो रहेछ त। के छ? आमामामा है, के यस्तो झन् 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 झन्।
के साह्रो बाइकर राइडर भएर आएको
म ठ्याक्क आज बाहिर निस्किनु लागेको थिएँ कि, अनि तिमीले फेरि उ गरेर मलाई त थाहा नै थिएन। अनि
चिन्नुभयो उता निकितालाई चिन्नुभयो?
किन चाहिँ आमो हेलो नमस्ते, के छ?
ठिकै छ।
हजुर हो र, फर्स्ट टाइम?
नाम मात्र सुन्नु थियो कि चर्च धेरै।
आमामा भनेपछि मेरो फ्यान भनौँ न है। के छ?
ठिक छ। अनि यो पनि हो, यो पनि हो।
ए उसलाई त चिनिहाल्छ नि, आमो उसलाई त चिनिहाल्छ नि।
के नाम भन्नु?
कसको नाम किन चाहियो होइन? मनबाट चिनी भइहाल्यो नि होइन, नाम किन चाहिएर?
तिनीहरू उता होइन, के अरे नाम नवीन दाइ, रोशनी कि रोजी
को छैन म
ऊ पसलमा हो भन्नु खोजेको।
को? ए रूपा, अँ ऊ आएर त अनि म बाहिर निस्केको त, नभए हामी बिहानै निस्किने प्रोग्राम थियो कि।
यहाँ आउने भन्ने थाहा भएर काम गराउँथ्यो अरू कस्तो होला। टोपी लिएर आउनु थियो क्या, टोपी लिएर आउनु थियो कि टोपी।
के थाहा त अनि मलाई। अनि कति बजे लास्ट कति बजे हो?
अब सुरु हुने, अब एक घन्टामा सुरु हुन्छ।
अब एक घन्टामा? ल ठिक छ। ल म कहाँ निस्किनु लागेको, दाइहरू उहाँ बाहिर के अरे उता कुरिरहेछ मलाई।
टोपी लिएर आइदिनुहुन्छ? को दाइ हो फेरि?
अब हाम्रै अब दाइ राइडमा हिँड्ने दाइहरू होइन, यत्तिकै हिँडेको।
राइडर भयो।
बाइकमा चढ्ने बित्तिकै अटोमेटिक राइडर हुँदो रहेछ के भने। ल म गएको ल।
ए हस्।
ल बेलुका कति बजी हुन्छ लास्टमा म भ्यायो भने आउँछु। Let's go जाउँ। सुपर ग्लोबको ग्रान्ड फिनाले हो क्या आज। गएको ल, बिजी रहेछ, केही पो नचिन्ने रहेछ। फाइनली अब हाम्रो राइड चाहिँ सुरु हुन्छ है गाइज।
भएन कि
गियरमा भएन, गियरमा हालेर नि, गियरमा
अनि क्लच दबाउनु, हामीले गुडाएपछि यो त्यो चाबी अन नगर्नु, झ्यासै छोडिदिँदा हुन्छ।
अब धकाल्नुपर्छ।
अन चाहिँ गरिराख्नु, त्यो छ्यास नहान्नु क्या।
क्लच समातेर भ्याट्ट छोडिदिनुपर्छ क्या।
त्यति भन्दै के
बाटो हो ल, क्लचमा लास्टै पोल्दो रहेछ।
काट्नु त्योतिर ठोकाउला यार, अगाडिबाट
काट्नु काट्नु, उतापट्टि काट्नु। यो त भ्याउँदैन, यो भ्याउँदैन। गाडीलाई पहिला सिधो बनाउनु पऱ्यो क्या, सिधो बनाउनु यहाँबाट उता जानु, त्यहाँसम्म पुग्दाखेरि स्टार्ट हुन्छ क्या। तपाईँको यता मोडेर पहिला गाडीलाई सिधो बनाउँ न,
तपाईँको यता यता यतातिर लानु, गेट पुग्ने बेला हुन्छ।
पुरै यता मोडेर उताबाट लानु पहिला।
ल ल
धेरै भयो क्या रोकेको, ब्याट्री डाउन भएको छ। पुरै मोड्नु पुरै।
काट्नु
भयो ल भयो ल, त्यहाँसम्म पुग्दाखेरि स्टार्ट हुन्छ ल।
यस्तो पो हुने।
हजुर मेरो च्यानल होइन मेरो।
कुन च्यानल हो? ल
ल पहिला यहाँबाट उता उता मोड्नु, उता मोड्नु।
अर्को गर्ने
हे तेरिका, जो तिमी भित्र बस,
एकचोटि मात्रै गर्ने।
तिमी भित्र बस, पहिला यता मोडेर उता अगाडि।
भ्लग बनाउनु हजुर, भ्लग बनाउनु
हजुर खास म चाहिँ डिजे हो,
डिजे
डिजे हो। यहाँ आज प्रोग्राम भइरहेको छ कि, तर म चाहिँ यसो स्याटरडेतिर चाहिँ राइड पनि हिँड्न आउँछु कि।
ए अँ हजुर।
यहाँ यसो फेस देखाउनु मात्र आएको, खास भ्याउँदैन म आज, त्यही भएर। खोइ कता गयो? ए भयो, हान है, ल हान हान हान। हो गुड जब। ओइ मामा कहाँ अगाडि लिएर आएको? यस्तो हो नि त, प्रोफेसनल ड्राइभर हो नि त यो भने होइन। यस्तो गर्दा कति कुदायो कति कुदायो भनौँ न अब।
लास्ट गर्मी भयो क्या त्यहाँभित्र।
एसी उ गरेँ भयो ल,
अब
एकछिन स्टार्ट गर्नु भएको क्या।
एकछिन ह्यान्डब्रेक गर।
जानुभयो कि भनेर फेरि।
भयो, ह्यान्डब्रेक हुन्छ। अब एकछिन यो स्टार्टमा हुन्छ।
त्यो हामीले पनि गाडी नै चलाउँछौँ, यस्तो बारेमा सब थाहा छ।
है धेरै गफ नहान न, फेरि एक्स्ट्रा भन्ने फेरि हिरो भन्छ फेरि।
बुलेट के गरेको थाहा छ? फुल ह्यान्डब्रेक तान्दैछ क्या झन्।
अनि कहाँबाट कहाँबाट हुन्छ त अनि?
धकाल्न नि त्यस्तो गाह्रो भएको कि।
ल जाउँ। सो गाइज हामी चाहिँ अब हिँडेको है।
त्यो गाडी नेपालमा भिडियो राउन्ड मारेर ल्याइदिनु भन्दाखेरि
thank you पनि भन्दैन यार, कस्तो मुलाहरू छ होइन? कता गयो? एकछिन त गाह्रो पनि भयो, बिहामै ठोकाइदियो कि बुढाले त। त्यो हामी नगरे है उनीहरूले त।
त्यसलाई मतलबै नरहेछ कि, मतलब भन्दा नि त्यसलाई केही पनि थाहा नरहेछ कि, यता काट भन्दा नि मान्दैन।
ड्राइभरै खै के हो के हो ड्राइभर भनेपछि हामी एक घन्टामा जति यसो राइड गरेर आऊँ, अनि त्यसपछि यहाँ प्रोग्राम पनि भ्याउँछ होला त्यसो भए त। वेट, कहाँ तेल हाल्ने? तेल त हाल्नु पर्ला।
बाइकमा तेल हाल्न गएको
कहाँ गएर हाल्ने खै? यता पेट्रोल पम्प कता छ?
यता छैन,
ल माया के हो?
भ्याइयो तेल, भ्याइयो के रिजर्भमा हाल त,
आइ कसरी भ्यायो त यार? रिजर्भको त कामै गर्दैन कि त्यसलाई। होइन तेल त हिजो हलाउनु बेला पनि थियो होइन र?
सिधै दौडिनमा सिधै। अब खाऊ भला। मैले अघि नै हालौँ भने नमानेर हो कि।
हलिँदै हलिँदैन त।
भयो भइहाल्छ मेरो नि।
बेजा यार, बेजा यार। अघि तेल हाल्नु पर्ला भनेर सोचिरहेको थिएँ।
हुन्न हुन्न,
कस्तो मलाई यार पेट्रोल पम्प कहाँनिर हो? खै एउटा हँ
जरेको जरेको नहानौँ क्या।
कहाँ?
बाइक रेन्टवालाहरूसँग हुन्छ कि जस्तो लाग्छ क्या तेल।
अहिले चाहिँ पेट्रोल सकेर बसिरहेको छ कि हाम्रो। कस्तो बिजोग बनाइदियो यार बाइकलाई नै। के हो यिनीहरू
बच्चाहरू यस्तो बन्दै हुन्छ है।
के बनाइदियो? पानी फोटो ए मुभीको ऊ रहेछ, एडभर्टाइज जस्तो कि के हो यो?
कताबाट आउनुभयो तपाईँ?
हजुर फर्किन लाग्थ्यो कि
कताबाट आउनुभयो तपाईँ? टाढा त छैन के अरे पेट्रोल पम्प।
खै यादै भएन एउटा, खै यतातिर पाउँछ कि भनेर, त्यो बाइकहरू रेन्टमा पाउँछ नि।
त्यो बाइकहरू ऊ त्यहाँ मुनि छ कि, ऊ त्यो गाडी रोक्छ नि ठ्याक्कै।
अँ
हो, त्यो बाइक के अरे उमा पाउने चाहिँ त्यहीँ हो, त्यहाँ चाहिँ पाउँछ। ऊ त्यहाँ गाडी रोकेको छ नि एउटा हरियो गाडी, ठ्याक्कै त्यसको अगाडि पछाडि पाइन्छ,
खोइ यता अँ त्यतै गएको थियो कि एउटा, कता गयो कता गयो,
पाउँछ होला।
मोबाइल पनि लिएर गएको छैन फेरि त्यसलाई फोन गरौँ भने। फाइनल्ली गाइज हाम्रो चाहिँ सरोजले तेल कहाँबाट खोजिरहेको छ? तेल हो कि के हो त्यो? तेल हो कि के हो त्यो? हाल्दैन हाल्दैन, यस्तो दिमाग खराब बनाइदियो तट। यहीँ अगाडि छ रे त पेट्रोल पम्प त यहीँ नजिकै छ भन्दा
छ भने त्यसमा दोकानतिर भएन।
बाटोमा यस्तो दिमाग खराब यार।
200को तेल, 200को तेल अरे हो।
हँ 200को तेल यो बट गाइज हाम्रो चाहिँ अब बाइक स्टार्ट भएको छ।
अँ
अब हामी यहाँबाट डाइरेक्ट तेल हाल्न जान्छौँ पेट्रोल पम्पमा। तेल नहालिकन हामी कहीँ पनि निस्किँदैनौँ होइन, कहीँ पनि पर्दैन। ल गाइज let's go. गर्मी भयो, दुःख पनि भयो। त्यो यो डट बाइकहरूको यही एउटा हुन्छ कि अब फ्युलको इन्डिकेटरै देखाउँदैन, हुँदैन होइन।
त्यही भएर तेल कसरी सिद्धिन्छ थाहा नै हुँदैन भने यस्तो रिस उठ्ने यार।
उहाँ चलाएर उहाँ तल पुगेको नि हिँड्ने यार।
कहाँ
ऊ तल चोकमा।
दाइ जति अट्छ त्यति हाल्दैन। 181 अहिले घट्ने छाँटकाँट छैन दाइ।
घट्नु त घट्ला, कहिले घट्छ? 2000कै जानु पर्दो रहेछ यार है।
कुन दिन 5000 तेलले पनि पुग्दैन। सो गाइज अब चाहिँ हाम्रो बाइकमा चाहिँ तेल फुल भइसकेको छ, अब ढुक्कले हिँड्न मिल्छ अब चाहिँ।
पहिला त यार धेरै गयो, 1000 1200को जान्थ्यो है।
अनि यहाँबाट हामी अब लेक साइड, फेरि लेक साइडको साइडबाट जान्छौँ। के भयो त त्यो मान्छेलाई? सब जाँड खाएर लडे जस्तो छ।
आस्ते आस्ते।
यस्तै यस्तै गियर पनि डाउनै हुँदैन हो, के भयो
तपाईँको चाहिँ धेरै।
के हो यहाँ फेरि लफडा भइरहेको छ क्या हो? हो त्यहाँ लफडा भइरहेको रहेछ, मान्छे त तत्तन म भन्न रहेछ। लफडामा चाहिँ हामी नपरौँ, आफ्नो बाटो लगाएर हिँडौँ, किनभने आफू पनि लफडामा परिन्न गरिन्न पनि। यहाँबाट हामी राइट साइड जान्छौँ। के अरे कुन ठाउँ रे ठाउँ चाहिँ? यहाँबाट सिधा गयो भने लेक साइड पुग्छ, हामी यहाँबाट राइट साइड लाग्नेछौँ है। म चाहिँ खासै भ्लग बनाउन्न।
यो त
ओहो यो फेवाताल, आमा फेवातालको छेउछेउबाट हामी हिँड्नेछौँ।
पट्यान्टीहरू बस्नु भइले रे।
र यो नेपालको केसमा चाहिँ होइन, घुम्ने मान्छेहरू चाहिँ यो जहाँ गए पनि चटपटे चाहिँ जुनै ठाउँमा पनि 24 आवरै पाउँछ है गाइज। जता जानुहोस् चटपटे भनेको जुनसुकै एरियामा पनि पाउँछ। यो 5 स्टार होटलदेखि लिएर होइन फुटपाथदेखि लिएर हरेक क्षेत्रमा चाहिँ अब चटपटे चाहिँ पाउँछ मजाले। पहिला पहिला त केटीहरूले मात्रै खान्छ भन्ने भन्थ्यो, अहिले त केटा केटी बराबरै छ। राष्ट्रिय फुडमा हालिदिनु पर्ने यो चटपटेलाई। ओ गाडी रोक्या हो कि? ए बाटो सानो रहेछ है गाइज, यहाँ चाहिँ अलिक केयरफुल हुनु हो, बी केयरफुल गाइज। पानी पर्ला जस्तो छ हो आज। यहाँ खोला ठुलो रहेछ, तर यो जे होस् खोलाहरू पनि एकदम सफा सफा छ क्या यार।
यो खाल्डो है
ओ ओ ओ बाइकहरूमा त यस्तो क्लियर छ यार खोला त बा है, यस्तो दामी सफा छ क्या। काठमाडौँतिर चाहिँ जुनसुकै खोला हेऱ्यो, जुनै खोला हेऱ्यो नि ताल त्यही क्या।
खोलै खोलातिरै तेरो
ओ के भयो, साइकल लड्यो यस्तो।
भएन, त्यसले रक्की
तर एकदम माइन्ड चाहिँ एकदम फ्रेस बनाउँछ है गाइज यो ठाउँमा चाहिँ। टक्क समुद्रको बिचमा होइन हरियाली छ। ओ my God, यो हो नि त। तर नेपाल जस्तो ठाउँ चाहिँ छैन क्या अन्त। यो रिसोर्टहरू पनि छ। वाउ, यो हो नि त। जुत्ताभरि चाहिँ पानी पानी, आमा जुत्ता त अहिले जाला जस्तो छ त। ए नयाँ जुत्ता अहिले जाला जस्तो छ त यार, यस्तो भइसक्यो। गियर गियर अगाडि हान्नुपर्ने हुन्छ यार गाइज, के गर्नु, गाह्रो छ राइड बनाउनलाई, गाह्रो छ गाह्रो छ। ओ my God, ठाउँ चाहिँ बवाल छ कि है। हरियाली बा, पहाडै पहाड, आमा। हामी अस्ति नै इभेन्ट गर्ने यहाँ पनि आएको थियो बिचमा। ओ पारस, हाम्रो पारसजीको बाइक यहाँ रहेछ यार।
बाइक आइयो
यो चाहिँ हाम्रो पारसजीको बाइक है। ओ my God, पारसजी चाहिँ कता जानुभएछ त? हाम्रो पारस सरकार कता जानुभएछ?
यो पछाडिको होटल
कताबाट?
यो माथि
ए ओके, हाम्रो पारसजी पनि टक्क हेरिरहनु भएको छ। पारस सरकार मजाले हेरिरहनु भएको रहेछ।
उहाँ चाहिँ लेक साइडको बास छ। तर लेक साइडमा मन पराउँछ कि सबैजनाले, किनभने अब ठाउँै एकदम राम्रो छ कि यहाँ चाहिँ। म कहिले लेक साइड नआउने मान्छे त, के अरे सरी लेक साइड पोखरा नआउने मान्छे त मलाई यहाँ आनन्दले भइपुग्दै। आमा पारसको दरबार यहाँ छ है भाइ। साइडलाई दियो। यो बाइकले चाहिँ दुःख दिएला जस्तो छ यार, आज चढ्ला जस्तो छैन बाइक। खोइ त यार, मामा चढ्दा चढ्दा नि त यार। यहाँबाट चाहिँ अफ रोड रहेछ है गाइज। बाटो चाहिँ होइन, अफ रोडमा चाहिँ हिँड्नु लास्टै मजा आउँछ क्या। यो डट बाइक बोकेपछि होइन, अफ रोड आउने बित्तिकै एकदमै पुरै छुट्टै खालको एक्साइटेड हुँदो रहेछ क्या।
हालिदियो।
ओ ओ ओ ओ ओ ओ बाटो चाहिँ बब्बाल छ के गाइज होइन। बाटो चाहिँ मान्दा। बाटो चाहिँ एकदमै ओ कुन जमानामा पिच हुन्छ होला यो त। बाटो चाहिँ एकदम अफ रोड छ है है। यस्तोमा फेरि यार बाइक बिग्रियो भने त बाउको बेदेख्छ। ओ ओ ओ तर पनि हामी दामी नै छौँ होइन। बाटो एकदमै एकान्त छ यार यो बाटो होइन। हातै गल्यो एकछिन त यार। यतातिर चाहिँ गाडीहरू पनि खासै हिँड्दैन रहेछ है, कहिले मात्रै हिँड्छ जस्तो लाग्यो बाटो हेर्दा त।
त्यो अघिको बाइक बिहा भएपछि यतै लिएर आउनु भन्नु।
ए तिनीहरूले चाहिँ अफ रोड भने यतै ल्याउँछ होला पक्कै पनि।
यता यहाँ पनि
त्यो घर छ क्या मान्छेको यो घर छ क्या? गेट त दामी रहेछ यार।
बाइक चाहिँ मजा आयो क्या अफरोड जानु।
तान्नु चाहिँ तानिरहेछ बाइकले।
अझै यस्तो राम्रो ए मेरो घर पनि यार।
के गर्नु गाइज, नेपालमा बाटो जम्मै यस्तै छ, त्यही भएर हामीलाई चाहिँ त्यो डर्ट बाइकै चाहिन्छ कि होइन गाइज। तर यस्तोमा राइड आउनुभन्दा अगाडि चाहिँ एकदम चेक गरेर आउनुपर्ने हुन्छ है, बाइकको कन्डिसनहरू सब चेक गरेर आउनुपर्छ। ल हेर्नु गाइज, बाटो यस्तो छ, आमामा। ओहो यस्तो गरिदिन्छ यार। बाटो त यार
खतरा हाँसेको त नि,
यो अगाडिको ब्रेकै राम्रोसँग लाग्दैन यो, हेर्न खोइ
अगाडि त नि त।
होइन गर, अगाडिको ब्रेकै राम्रोसँग लाग्दैन क्या। हमने कर दिखाया गाइज। तर धेरै वर्षपछि बाइक कुदाएँ यार मैले, लगभग कति भन्दाखेरि 9-10 वर्षपछि होला सायद मैले बाइक कुदाएको यार। यदि गाइजहरूलाई नि यसरी अफरोडमा राइड गर्न मन छ भने चाहिँ एकदम नजिक छ है पोखराबाट, खासै धेरै टाढो छैन गाइज। केटा हो नजिकै छ, यसो राइड गर्न आउनु मन लागेको भने आउन सक्नुहुन्छ है गाइज। फुल एडभेन्चर छ क्या यार गाइज होइन, मजा चाहिँ मजा पनि आइरह होइन। अहिलेसम्म चाहिँ भएको चाहिँ केही पनि छैन, तर नहोस् पनि होइन गाइज। हामी चाहिँ हप्तामा एकचोटि स्याटरडे मात्रै हामी यसरी भ्लगको लागि आएर हुन्छ गाइज। हाम्रो चाहिँ यो बाइक चाहिँ पुरानो भए पनि एकदमै कन्डिसनको नै छ अहिलेसम्म चाहिँ, because old is gold, old is always good guys. बाटो चाहिँ एकदम बवाल छ क्या गाइज है। 2 नम्बरले पनि तान्न गाह्रो पो छ त यार, क्रस फायरहरूले त दुईमा पनि हिँड्छ होला होइन। यो ठाउँको नामले के भन्छ अरे है, यो ठाउँको नामले के भन्छ अरे?
सराङकोट।
यहाँबाट हामी यो बाटोबाट चाहिँ हामी सराङकोट निस्किन्छ है गाइज। हामी यो चाहिँ कहाँबाट भन्दा पामे के खपौदी होइन, खपौदीबाट हामी अफरोड हुँदै माथि सराङकोट डाँडामा जाँदैछौँ हजुर है गाइज। यो चाहिँ हामी यो खास राइडको लागि भनेरै यस्तो राइडको लागि अफरोड नै यसरी चुज गरे हजुर है गाइज। तर उता राम्रो बाटो पनि छ है गाइज, राम्रो बाटो पनि छ है। यदि सराङकोटहरू जाँदै हुनुहुन्छ भने चाहिँ बाटो बिन्दावासिनीबाट जानुहोस्, बाटो एकदम राम्रो छ। अलिकति टाढो छ है बाटो, तर एकदम पिच बाटो छ। यो चाहिँ हाम्रो यो राइडको लागि भनेर नै सरकारले बनाइदिएको बाटो हो यो। धेरै खर्च गरेको छ यो बाटो बनाउनलाई सरकारले होइन। यस्तो बाटो बनाउनलाई त धेरै खर्च जान्छ त यार होइन, कम मिहिनेत छ यार। चिल्लो बनाउनलाई पो होइन सर्र गरेर हुन्छ, यस्तो खल्डाखुल्डी बनाउनलाई त यार कम गाह्रो हुन्छ त। सरकारहरूले पनि जे होस् राइडरहरूको लागि भनेर यस्तो बाटो बनाइदिएको छ, त्यसको लागि सरकारलाई एकदम सल्युट छ है गाइज। होइन केटा हो, बाइकको चाहिँ इन्जिन धेरै ताते जस्तो लाग्यो यार, अहिले बाइकमा आगो निस्केला फेरि यार।
यस्तो के आरामसँग चिलमा लिएर हिँड्ने हो क्या। नहारिकन
बाफरे बा गाइज है, भ्युज है यो चाहिँ यस्तो हरियाली छ है भ्युज यार, आमा ल गाइज। एकछिन हामी यहाँनिर हजुरलाई भ्युज देखाउँछ है। हामी हाम्रो राइड चाहिँ अझै सकेको छैन है गाइज। बाइक चाहिँ यो यहीँ तल छ, के अरे यो लेक साइडको के अरे के भन्छ अरे यार, के अरे यो प्याराग्लाइडिङको ल्यान्डिङ गर्ने ठाउँ। एकदम नेचुरल ब्युटी हो कि यो भनेको चाहिँ गाइज यार।
दामी छ है। तर यता पनि बस्तीहरू चाहिँ छ है। यस्तो दामी चौरहरू क्या, हरियाल छ, मान्छे किसानहरू मजाले धान रोप्ने यताउता गरिरहेको छ है। र एकचोटि बाइक चाहिँ चेक गर्नुपर्ने छ यार, अफ रोडमा धेरै उ गरिरहेको छ। के छ मोबिल लिक भइरहेको छ क्या हो?
पानी हालेको मैले, पानी हालेको
यो के हो यो? ए पानी हाल्यो? ए मैले त मोबिलै लिक भयो क्या भन्दा नि त, कालो कालो छ त यार। तर इन्जिनमा त पानी हाल्नु हुन्न नि।
होइन, तातो होइन कि चेक मात्र गरेको धेरै होइन कि झन्डै तातो छ र भन्नु खोजेको।
बाइक चाहिँ हो गाइज है, राजेश हमालको पालाको बाइक हो जे भयो नि। पुरानो बाइकले चाहिँ झिल्के बनाएर चाहिँ होइन दामी पाराले हिँड्छ। मसँग र गाइज मसँग चाहिँ यहाँ गेन्जी सरोज छ है गाइज। गेन्जी सरोजले मलाई सपोर्ट गर्न आएको छ। अहिले चाहिँ गेन्जी सरोजको पनि युट्युब च्यानल छ है, गेन्जी सरोज भ्लग, सब्सक्राइब गर्नु है गाइज, गेन्जी सरोज भ्लग। ऊ चाहिँ अहिले अलिक बिजी भएको भएर चाहिँ भ्लग चाहिँ खासै निकाल्न पाएन है। र उसको पनि भ्लग चाहिँ चाँडै आउँछ है, कमिङ सुन छ है। भयो जाउँ। के हो त्यो? एकदम तातो भइरहेको छ यो बाइक। जब माथि गएर खाजा साजा खाने होइन, गरौँला, त्यहीँ रेस्ट गरौँला, बाइकलाई पनि मान्छेलाई पनि होइन।
बङ्गुरको मासु र भात खाने हो।
हो गाज बङ्गुरको मासु खाने हो होइन। जे होस् बाइक चाहिँ होइन पुरानो भए पनि एकदमै नयाँ जस्तै देखाएको छ होइन। फ्ल्याग हो यो, फ्ल्याग चाहिँ अब अभियसली फ्ल्याग त अब हाम्रो यो सबैलाई मनपर्ने नै हो होइन। अनि अर्को चाहिँ यो चाहिँ हाम्रो खास यो लेखेको चाहिँ हाम्रो ओम माने पेमे हो भनेर लेखेको छ है। यो चाहिँ खास बुद्धिस्टहरूले चाहिँ यसको मिनिङ चाहिँ बुद्धिस्टहरूलाई थाहा हुन्छ है। सो मलाई पनि थाहा छ because I'm a Buddhist होइन गाइज, त्यही हो। र अरूले चाहिँ अब यसो राम्रो देख्नको लागि भनेर राखिरहेको हुन्छ होइन। तर अर्थ नजाने पनि अब यो राख्दाखेरि चाहिँ एकदम खुसी लाग्छ आफूले आफूलाई, यसले चाहिँ उहाँले चाहिँ बुद्धिस्टहरूले चाहिँ फलो गर्छ भन्ने एउटा मेसेज जान्छ भन्ने हिसाबले चाहिँ मलाई राम्रो लाग्छ है।
Let's go.
भोक पनि लागिरहेछ यार। सो गाइज हामी अब हाम्रो राइड फेरि सुरु भएको छ, अझै सकेको छैन। यहाँबाट हामी अझै माथि जान्छौँ है। मेरो चाहिँ आज चाहिँ इभेन्ट पनि छ, सकेसम्म इभेन्ट भ्याउने गरी जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ योपालिको भ्लग चाहिँ एकदम चाँडोभन्दा चाँडै चाहिँ सकाउने इन गर्ने सोचमा हिँडेको छु। हेरौँ के हुन्छ। दुईवटा बाटो छ, कता? ए अस्ति नै हामी ए यो बाटोबाट त फर्क्यो होला हौ हामी। यहाँबाट त अलिकति बाटो राम्रो छैन। ओ भाइ आमा, यहाँ एकछिन रोकौँ भनेर त प्याक रहेछ पुरै यार। पुरै प्याक रहेछ यार। ल यार, टाढैबाट घुम्नु आउनुभयो?
हजुर होइन, यही पोखरा।
ए नजिक है
ल हेर कि तिमीहरू यो उडेको हेरौँला
भनेको उड्दै उड्दै नि त। अब चाहिँ उडाउनु लाग्छ। त्यो सियोले पल पार्दैन फेरि केटा। ल गयो गयो, वाउ यो हो नि त यार, दामी पाराले उडेर गयो त। लाइट त्यो ठुलो ऊ होइन एयरपोर्ट चाहिँ अहिले बन्न लागेको के एयरपोर्ट रे? त्यो एयरपोर्ट हो, सानो एयरपोर्ट यतापट्टि रहेछ होइन। एकछिन चाहिन्छ नि है, कस्तो बवाल उड्यो है। दुईजना त्यो अर्को हुन्छ। यिनीहरू चाहिँ यो पाइलटहरू होला, पाइलटहरू यहाँ प्र्याक्टिस गर्नलाई के गर्नलाई आउँछ यो पनि।
आफै चलाउने भएर होला।
यिनीहरू आफै आफै प्र्याक्टिस गरेर रहेछ कि। ऊ सिकाउँदै रहेछ।
डर पनि नलाउने कि यार।
के को डर नि? आमा मान्छे त टन्नै रहेछ त यार।
यतिमै उडाइदियो, यतिमै उडाइदियो क्या।
सक्यो।
सिकाउनु।
अँ ऊ गरेर रहेछ, प्र्याक्टिस गरेर रहेछ। बाइक पनि एकछिन सेलायो, एकछिन खाजा खानु पर्ला भनेको यार। जाउँ। हँ ओ यार प्याराग्लाइडिङ नजिकबाट हेर्नु मन लाग्यो भने त यहाँ आयो भने देखिने छ होइन। ल ठिक छ, हामी पनि के कम छैन, प्याराग्लाइडिङ भन्दा पनि माथि पुग्यो त हाम्रो बाइक। गाइज हामी चाहिँ यहाँबाट हिँडेको अब यो सरङकोटकै डाँडा हो सायद। आमा यो शनिबार चाहिँ होइन, अहिले त नेपाली ओ केटाहरू हुर्की हान्दैछ। ओ गाइज फाइनली हामी घर आइपुग्न लाग्यो। आमा बच्चाहरूले फुल कहाँबाट लिएर आएको फुल? बच्चाहरू यार लास्ट माया लाग्छ हौ बच्चाहरूको, फेरि रमाइलो लाग्छ कि। जानिदिन्छु हामी जाउँ है। आउनु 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 आउनु। यो त कुन बाटोमा निस्क्यो है, निस्क्यो यार। फाइनल गाइज हामी चाहिँ कहाँ भयो, कुन बाटो हो? ए यो पुलमा हेरेर रहेछ यार।